नमस्कार। कार्यक्रम सामूहिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मारिका राई। आजको सामूहिक संवादमा हामी वनको अस्तित्वसँग जोडिएको विषयमा छलफल गर्दैछौँ। जलवायु परिवर्तन र बढ्दो वन अतिक्रमणका कारण हरियो वन नेपालको धन भन्ने नारामाथि नै चुनौती थपिँदै गएको छ। वर्षेनी हुने वन डढेलो र मानवीय क्रियाकलापका कारण वनको अस्तित्व खतरामा पर्दै गएको छ। पछिल्लो समय विभिन्न निकायहरूले वनको अस्तित्व जोगाउने कार्यहरू पनि गरिरहेका छन्। आखिर वनको अस्तित्व जोगिन नसक्नु र वनलाई कसरी जोगाउने भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। छलफलका लागि मसँग वन निर्देशनालय कोशी प्रदेशका निर्देशक इन्द्र सापकोटा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
त्यसैगरी मसँग सामुदायिक वन उपभोक्ता महासंघ कोशी प्रदेशका अध्यक्ष तुलसी सङ्ग्रौला हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आजको हाम्रो सामूहिक संवाद कार्यक्रममा सहभागीहरूको पनि उपस्थिति रहेको छ। यहाँहरूलाई पनि स्वागत छ। म सुरुवातमा कार्यक्रमको सुरुवातमा वनको संरक्षणमा कसरी काम भइरहेको छ भन्ने विषय प्रसङ्गबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु। पहिलो प्रश्न वन निर्देशक इन्द्र सापकोटा सरलाई सोध्न चाहे, वनको संरक्षणमा तपाईँहरूले कसरी काम गरिरहनु भएको छ? सुरुवात गरौँ न यहीँबाट।
धन्यवाद स्मृतिजी। सबभन्दा पहिला वनको संरक्षण कसरी भइरहेको छ भन्ने विषयमा हामीले छलफल गर्दाखेरि हिजो वनको संरक्षण कसरी भइरहेको थियो र अहिले चाहिँ सङ्घीयता पश्चात वनको संरक्षण कसरी भइरहेको छ भन्ने प्रसङ्गबाट जोड्दा अलिकति इफेक्टिभ हुन्छ जस्तो लाग्छ। पहिला हामीले एकात्मक ढङ्गको सरकार रहँदाखेरि वनको संरक्षणको निम्ति राज्यको धेरै ठुलो इन्टेन्सन अथवा धेरै ठुलो लगाव ले चाहिँ वनको संरक्षण हुँदै आएको थियो र त्यसको फलस्वरूप हामीले 47% वनलाई अहिलेसम्म हामीले हाम्रो भन्दा पनि पछिल्लो पुस्तालाई हस्तान्तरण गर्न सक्ने गरिराखेका छौँ। त्यसमा सगर्व भन्न सक्छौँ हामी कि वन क्षेत्रले वनको संरक्षणको निम्ति र वनको अस्तित्व जोगाउनको निम्ति चाहिँ धेरै ठुलो प्रयास सँगसँगै आएको विषयवस्तु थियो। हिजो चाहिँ धेरै ठुला घटनाहरूबाट पनि वनको क्षेत्रमा, वनको भूमिमा अतिक्रमणबाट जोगाएर वन क्षेत्रलाई विभिन्न आयोजना परियोजनाहरूमा प्रयोग गरिने विषयवस्तुहरूलाई पनि छिचोलेर अहिले जुन ढङ्गको 46-47% हाराहारीमा हामीसँग वन क्षेत्र छ, त्यो चाहिँ नेपाल सरकारको, तत्कालीन नेपाल सरकारका नीतिहरू, सामुदायिक वनका नीतिहरू, कबुलिती वनका नीतिहरू र ती नीतिहरू र त्यो नीतिले अङ्गीकार गरेका ऐनहरूको बेसमा रहेर जोगाउन सकिएको विषयवस्तु हो। र अहिले आएर सङ्घीयता पश्चात चाहिँ नि समग्रताका एकात्मक ढङ्गले संरक्षण गरिरहेको वनलाई प्रदेश सरकार मातहतमा संविधानत एकल अधिकारको सूचीमा राखिसके पछाडि चाहिँ नि प्रदेश सरकार अहिले त्यसको हर्ताकर्ता बनेर आएको अवस्था छ। तर त्यसमा पनि दुईटा पक्ष छन्, एउटा चाहिँ नि जङ्गल जमिन माथिको आयाम र अर्को चाहिँ नि भूमि जमिनको अस्तित्व। जमिनको अस्तित्व केन्द्रीय सरकारको क्षेत्राधिकार छ भने जमिनभन्दा माथिको आयाम जुन छ त्यो चाहिँ नि प्रदेश सरकारले व्यवस्थापन गर्ने, संरक्षण गर्ने र यथोचित ढङ्गले जनताका अत्यावश्यक आवश्यकताहरू पुरा गर्दै लैजाने भन्ने अभिप्रायले प्रदेश सरकार अगाडि बढेको छ। अहिले प्रदेश सरकारले वन संरक्षण क्षेत्र गरेको धेरै धेरै लामो समय नभइसकेको अवस्थाको कारणले गर्दा अब यसका नतिजाहरूको बारेमा हामीले छलफल गर्न त केही समय कुर्नु नै पर्छ होला। तर अहिलेसम्म जे जस्तो प्रयास हामीले गरिराखेका छौँ प्रदेश सरकारको मातहतमा रहेर, प्रदेश सरकारको नीतिसँग, प्रदेश वन ऐनसँग बेस भएर, प्रदेश ऐनले गाइड गरे अनुसार नै हामीले चाहिँ वनको संरक्षण गरिरहेका छौँ। तात्विक भिन्नता त्यस्तो केही नदेखिएको भए तापनि एउटा क्षेत्राधिकारको सिफ्ट चाहिँ भएको अवस्था छ र त्यही ढङ्गले हामीले संरक्षण गरिराखेका छौँ।
हुन्छ, यहाँसँग म फेरि आउँछु। हामीसँग सामुदायिक वन उपभोक्ता महासङ्घका कोशी प्रदेशका अध्यक्ष हुनुहुन्छ। लामो समयदेखि वन क्षेत्रसँग सम्बन्धित रहेर काम गरिरहनु भएको छ। सामुदायिक वन उपभोक्ता समूहहरूकै कुरा गरौँ न। सामुदायिक उपभोक्ता वन समूहहरूलाई नीतिगत रूपमा काम गर्न चाहिँ कतिको सहज छ?
यस्तो छ, धेरै कुरा त अब कानुन बनेपछि कानुनलाई टेकेर गर्ने हो, सबै कुरा असहज छैन। तर जब हामी सङ्घीयतामा प्रवेश गऱ्यौँ, नेपालको संविधान 2072 जारी भयो, यसले तीन तहका सरकारको परिकल्पना गर्यो र तिनटै तहका सरकारहरूले आफ्ना आफ्ना ऐन र कानुन निर्माण गर्ने काम अहिले सम्पन्न भइसकेको छ। यसो भइरहँदाखेरि हामी हिजो एउटा वन ऐन 2049 र नियमावली 51लाई टेकेर काम गर्दै आयौँ। संविधान जारी भइसकेपछि बिस्तारै त्यो वन ऐन र नियमावली निलम्बित हुँदै गयो। पछि सङ्घीय वन ऐन बन्यो। सङ्घीय वन ऐन निर्माण भइसकेपछि सङ्घीय वन ऐन 2077 होइन डाक्टर साहब, 77 जारी भइसकेपछि लगत्तै 78मा प्रदेशको वन ऐन, 76मा सङ्घीय वन ऐन बन्यो, 77मा प्रदेशको वन ऐन निर्माण भयो, 79मा नियमावली बन्यो।
76 ऐन बन्यो, 77 ऐन हो।
यसरी बनिरहँदाखेरि यो वन आफैमा अलि बढी संवेदनशील क्षेत्र हो र महातत्वमा कोही हो जस्तो लाग्दैन। आफैमा सबै तिनटै संरचनाहरू सुशासित छन्, अटोनोमस छन् भन्ने मेरो बुझाइ हो। यसो भनिरहँदाखेरि जस्तै हाम्रो सङ्घीय वन ऐनले नै भन्यो भूस्वामित्वको अधिकार नेपाल सरकारको हुन्छ र नेपालको संविधानको अनुसूची 5 देखि 9 सम्म अधिकार क्षेत्रको बाँडफाँड गरेको छ। त्यो बाँडफाँड अनुसार स्थानीय सरकारलाई पनि अधिकार छुट्याइदिएको छ, सङ्घीय सरकारलाई छुट्याइदिएको छ, प्रदेश सरकारलाई अधिकार छुट्याएर धेरै अधिकारहरू, सङ्घ र प्रदेशको साझा अधिकार, प्रदेश र स्थानीयको साझा अधिकार, सङ्घ प्रदेश र स्थानीय सरकारको साझा अधिकारको रूपमा छुट्याएका ती साझा अधिकारहरू कार्यान्वयनमा जटिलता छ। तिनटै सरकारका आफ्ना आफ्ना इन्ट्रेस्ट त्यहाँनिर चाहिँ आकर्षित हुन्छन् र यसो गरिरहँदाखेरि हामीले दुई तिनवटा अवस्था, जस्तै स्थानीय सरकार सञ्चालन ऐन, जतिखेर स्थानीय तहको निर्वाचन पहिलोचोटि भएको थियो, संविधान जारी भएपछि सङ्घीयतापछिको पहिलो निर्वाचन भएपछि नेपाल सरकारले स्थानीय सरकार सञ्चालन ऐन जारी गर्यो। स्थानीय सरकार सञ्चालन ऐनले के भन्यो भने सामुदायिक वनबाट प्राप्त हुने 10% आम्दानीको 10% स्थानीय सरकारलाई बुझाउ भन्यो। त्यो सङ्घीय सरकारलाई सामुदायिक वनले तिर्ने त्यो करको कुरा तोक्ने मिल्दैन थियो भन्ने मलाई लाग्छ। त्यो प्रदेश सरकारले तोक्नु पर्थ्यो, किनभने राष्ट्रिय वन, राष्ट्रिय वनभित्र सामुदायिक वन, धार्मिक वन, कबुलियती वन, हामी राष्ट्रिय वनभन्दा सामुदायिक ढङ्गले व्यवस्थापन नगरेको, राज्यले सोझै व्यवस्थापन गरेको मात्रै वन हो कि भन्ने बुझ्छौँ। त्यो अलमलमा हामीले हुनु हुँदैन। सबै यी त सामुदायिक वन भनेको एउटा पद्धति हो, वन व्यवस्थापनको एउटा पद्धति हो। यी सबै पद्धतिले व्यवस्थापन भएका वन र राज्यले सोझै व्यवस्थापन गरेको वन ती सबै राष्ट्रिय वनभित्र पर्छन्। राष्ट्रिय वनभित्र परिसकेपछि त्यो चाहिँ प्रदेश सरकारको एकल अधिकारमा भनेर संवैधानिक व्यवस्था हुँदाखेरि तलसम्म सामुदायिक वनलाई कर लाउने, सामुदायिक वनलाई अरू खाले हस्तक्षेपकारी भूमिका सङ्घीय सरकारले गर्नु हुँदैन भन्छु म। यसलाई व्यवस्थित गर्नको लागि प्रदेश सरकारले के भन्यो, यो वन त उपभोक्ताहरूले रुँगेका छन्, उपभोक्ताहरू तलब खाने मान्छे होइनन्, यिनीहरू स्वयंसेवी रूपले उ गरेका छन्। वनमा झ्यास्स आगो धुवाको देख्दाखेरि स्याउला लिएर सबभन्दा पहिला उपभोक्ता पुग्छ। आफ्नो पहुँचले पुगेन भने सब डिभिजन वन कार्यालयलाई भन्छ, सब डिभिजन वन कार्यालयले पहुँच नपुग्दा दमकल बोलाउँछ, सेना बोलाउँछ, प्रहरी बोलाउँछ र त्यो आगो नियन्त्रण गर्ने हाम्रो अभ्यास यही हो। हामी यही अभ्यासबाट अगाडि बढेका छौँ। त्यसो हुँदाखेरि यो संरक्षण गर्ने पक्षलाई कर लाउनु हुँदैन उसले आन्तरिक उपयोग गर्दा भनेर आन्तरिक उपयोग बाहेक बाहिर बिक्री हुने वन पैदावारमा 10% कर तिर भन्यो। हामी त्यो चाहन्छौँ। निकै ठुलो अहिले स्थानीय सरकार र सामुदायिक वन उपभोक्ताको बिचमा निकै ठुलो खाडल भएको छ। हामी धेरैवटा स्थानीय सरकारका प्रमुखसँग बसेर छलफल गरेका छौँ। उहाँहरू के भन्नुहुन्छ, हामी यो प्रदेश सरकारको हो चिन्दैनौँ। यो ढङ्गले भन्दाखेरि अर्को एउटा नजिर म भन्छु, अप्ठ्यारो भएका नजिरहरू हामीले के भन्यौँ, वन ऐनहरू निर्माण गर्दाखेरि अत्यन्तै धेरै छलफल भयो, अत्यन्तै धेरै संवाद भयो, धेरै सरोकारवालाहरूका बिचमा पटक पटक छलफल संवाद भएर वन एकछिन मैले सकिहालेँ।
किन ग्याप भएको होला जस्तो लाग्छ यहाँलाई?
यो वन ऐन निर्माण हुँदाखेरि पनि हामीले के गर्यौँ, स्थानीय सरकार र यो चाहिँ वनका संरचनाहरूलाई चाहिँ नजिक जोड्नुपर्छ। यो वनको संरक्षण एक्लै हुँदैन, त्यहाँ स्थानीय सरकार चाहिन्छ, डिभिजन वन कार्यालय चाहिन्छ, सब डिभिजन वन कार्यालय चाहिन्छ, उपभोक्ता समूह चाहिन्छ र त्यहाँ वरिपरि बस्ने जो सामुदायिक वनबाट स्याउला ल्याउँछन्, सोतर ल्याउँछन्, निगुरो टिपेर निर्वाह गर्छन्, सुँगुरलाई चारो खोजेर ल्याउँछन्, तिनीहरूको समेत भावना समेटेर वन ऐन निर्माण गर्नुपर्छ भन्ने विषयलाई चाहिँ वन ऐनले करिब करिब सम्बोधन गरेको छ। यसो गरिरहँदाखेरि सामुदायिक वनको वन कार्ययोजना हामीले बुझ्न दुईवटा कुरा बुझ्न जरुरी छ। म यो तपाईँको टेलिभिजन मार्फत यो कुरा प्रश्न पार्न चाहन्छु। स्थानीय सरकारका मान्छे के भन्छन्, वन कार्ययोजना, वार्षिक कार्ययोजना वन कार्ययोजना डिभिजनल वन अधिकृतलाई मात्रै स्वीकृत गर्ने अधिकार छ, त्यो संवैधानिक अधिकार हो, कानुनी अधिकार हो। वार्षिक कार्ययोजना पालिकाको सभाले पास गर्ने हो, हामी यो स्वीकृत गर्दैनौँ। ए बाबा, तिमीले गर्नु त वार्षिक कार्ययोजना हो। र वन कार्ययोजना स्वीकृत गर्दाखेरि सम्बन्धित पालिकाको वडा कुन वडामा पर्छ, वडा अध्यक्षको सिफारिस चाहिन्छ भन्ने कानुनी व्यवस्था हुँदाखेरि सुखानी सामुदायिक वनको वन कार्ययोजना निर्माण भएको 2 महिनासम्म वडा अध्यक्ष सिफारिस गर्न मानेनन्। अनि हामी सबैजना डिभिजनल वन अधिकृत, दुईटा जिल्लाका राजनीतिक दलका नेताहरू, इलाम जिल्ला समन्वय समितिका प्रमुख, हामी सबैजना बसेपछि उहाँलाई सबै कुरा बुझायौँ। उहाँलाई चाहिँ गर्नुपर्छ भनेपछि उहाँले सिफारिस त गर्नुभयो। अब त्यो कार्यान्वयनको लागि पालिकाले त्यो उ त वार्षिक कार्ययोजना त पालिकाले पास गर्ने, म यो ज्यान पास गर्दिनँ, उहाँहरू अब मेयर साहब हिँड्नु भएको छ। यो अलिकति कानुनलाई कुल्चेर, कानुनलाई अलिअलि मिचेर अब प्र्याक्टिस कस्तो भयो भने आफ्नो पक्षमा के गर्दा सहज हुन्छ त्यो कानुन मान्ने, आफूलाई अलिकति अप्ठ्यारो हुँदाखेरि म यो कानुन मान्दिनँ भन्ने एउटा जुन खालको गलत ट्रेन्ड विकसित भएर आएको छ त्यो हाम्रा उपभोक्ता समूहमा अनि त्यो स्थानीय सरकारमा अलि धेरै अहिले पछिल्लो बेला चाहिँ बढेको अवस्था छ।
हुन्छ, हामी फेरि जोडिन्छौँ यो विषयमा। अहिलेलाई भने म हाम्रो सहभागीहरूसँग यहाँहरूलाई जोड्न चाहन्छु। सहभागीहरूबाट आफ्नो परिचयसहित प्रश्न गर्नुहोला।
हजुर नमस्ते, म राजन कटवाल, इटहरी उपमहानगरपालिका हाँसपोसा सामुदायिक वन उपभोक्ता। मेरो प्रश्न चाहिँ के छ भन्नुहुन्छ भने, मैले अहिले विगत 20औं वर्षदेखि देखेको इटहरी उपमहानगरपालिका सब डिभिजनमा 20औं वर्षदेखि जङ्गलबाट ल्याएका काठहरू कुनै प्रयोजनमा ल्याइएको छैन, न त उपभोक्ताहरूले त्यो काठहरूलाई उपभोग गर्न पाइएको छ। काठहरू धमिरा लागेर माटोमा मिलेर गइसकेका छ। त्यसको लागि हजुरको कुन ऐनले रोकेको छ अहिलेसम्म र त्यो काठहरू जनताहरू बिच आउन पाएको छैन। मैले गएर बार बार डिभिजनमा गएर हेर्छु, त्यो काठहरू थुपारेर राखिएको छ, दाउराहरू थुपारेर राखिएको छ, तर उपभोक्ताहरूले त्यो युज गर्न पाइएको छैन। र अर्को कुरो, अर्को प्रश्न छ हजुरहरूलाई कि हिजो मात्रै हाम्रो इटहरी उपमहानगरपालिकाको हाँसपोसा वनमा चाहिँ दाउरा घाँस लगायत सम्पूर्ण चिजहरू बन्द गराइएको छ। त्यहाँका उपभोक्ताहरू कतिपय त वनदेखि घाँस ल्याएर बाख्रा पालन गरेर पनि जीविका गर्नेहरू छन्। उहाँहरूले अहिले आज 2-3 दिन भयो घाँस पाइएको छैन। उहाँहरूको प्रश्न मलाई पनि यही भनेर पठाइएको छ कि हामीले कहाँ गएर चाहिँ घर चलाउने भन्ने कुरा छ। यस विषयमा कुरो बुझ्दाखेरि हाम्रो डिएफओ सरले चाहिँ हिजो अस्तिबाट यो बन्द गराइएको भन्ने कुरा सुनिएको छ र उपभोक्ताहरूले कसरी चाहिँ आर्जन गर्ने हो, त्यो तपाईँहरूको के छ, यो कुराहरू कहाँ गएर भनिदिने हो कि तपाईँको इटहरी 20 र 1 का जनताले कतिपयले बाख्रा पालन, सुँगुर पालन, गाई पालन गरेका छन् त्यही वनको आशले, र उनीहरूले आज 3-4 दिन भइसक्यो त्यो ल्याउन पाएको छैन। हुन त हो लाथाहरू काटिएको छ, रुखहरू काटिएको छ भनेर वन गराउनु भएको छ, तर यो काटिनुको कारण चाहिँ हामीसँग वनका जति पनि हजुरका डिभिजनमा हुनुहुने कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको निगरानीमा हप्तामा 2 चोटि या 3 चोटि घाँस या दाउरा खुलाइदिएदेखि र निगरानी गरेर अवैधिक रूपमा जाने हतियारहरूलाई पक्रेर घाँस मात्रै खुलाइदिए पनि उपभोक्ताहरूको अलिकति आसान हुन्थ्यो। र अर्को कुरा के छ भने सामुदायिक वनको विषयमा त्यहाँका कर्मचारीहरूले मात्रै वनको जुन रुखहरू काटेर ल्याएर मिलमा लगेर चिरानीले तलब खुवाउने हो कि उपभोक्ताहरूले पनि काठहरू पाउने हो? अहिलेसम्म पाइएको छैन। उपभोक्ताहरूले पनि त्यहाँका जुन निर्वाचन भएर गएका कर्मचारी हुन् या त त्यहाँ बस्ने कर्मचारीहरूले मात्रै तलब खानको लागि मात्रै उपभोग गरिएको हो, या त हामीले चाहिँ तपाईँको उपभोक्ताहरूले गस्ती गर्छौँ हप्तामा, मतलब एकचोटि हप्तामा पालो आउँछ 20वटा वडा मध्येमा, त्यसको ग्रुपिङ बनाइएको छ, तर उहाँहरूले कुनै पनि उपभोग गर्न पाउनु भएको छैन। यही मेरो हजुरलाई प्रश्न छ। हस्, धन्यवाद।
तपाईँले उठाउनु भएको पहिलो प्रश्नको सन्दर्भमा सामुदायिक वनबाट उत्पादन भएका काठहरूको यथोचित सदुपयोग हुन सकेन, कुहिएर गए।
सामुदायिक वन भन्दाखेरि पनि सर सरी, यो
डिभिजन वन कार्यालयले उत्पादन गरेका काठहरू अब यसका चाहिँ
डिभिजनमा चाहिँ काठहरू थुप्रै राखेको छ। 20औं वर्ष पहिलेदेखिको काठहरू धमिरा लागेको छ, त्यो उपभोग भएको छैन। न त सरकारले ध्यान दिएको छ, सरकारको खातामा पैसा गएको छ, कटानी भएको छ, न त उपभोक्ताले पाएको छ, त्यत्तिकै मक्किएर गएको अवस्था छ।
बुझेँ तपाईँको कन्सर्न बुझेँ मैले।
त्यस कारणले त्यसलाई यथोचित ढङ्गले सम्बोधन गर्ने र त्यसलाई के कसरी सदुपयोग गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा हाम्रो ध्यान आकर्षण भएको छ। गम्भीर रूपले हामीले पत्राचार पनि गरेका छौँ र अहिलेको डिभिजनल वन अधिकृत त्यसमा चाहिँ सक्रिय रूपमा लागिरहनु भएको अवस्था हो। र काठ कुहिनुको अवस्थाका बारेमा हामीले पुरानो इतिहासबाट कोट्याएर हेर्नुपर्छ। हेर्नुहोस्, त्यो भने त्यो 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 क्युमुलेटिभ इम्प्याक्ट हो क्या, त्यो क्युमुलेटिभ इम्प्याक्टको कारणले अहिले आएर हामीसँग चाहिँ काठ थुप्रिएर बसेका छन्, सदुपयोग नभइकन बसेका छन्। अब अहिले तपाईँले लिलाम गर्नुभयो भने हामीलाई कतिपय कन्सट्रेन्टहरू छन्, ऐनले तोकेका मूल्य छ, ऐनले तोकेको राजस्व छ, त्यो राजस्वमा त्यो काठ उठ्दैन, नउठेपछि त्यो काठलाई पुनर्मूल्याङ्कन गर्नुपर्ने हुन्छ, पुनर्मूल्याङ्कन गर्दा पनि उठ्दैन। त्यस कारणले गर्दा त्यो पुरानो उठ्दै गएन, झन्झन कुहिँदै गयो, झन्झन डिटोरिएट हुँदै गयो, त्यस कारणले काठहरू नउठेको अवस्था हो। तर त्यसलाई सदुपयोग गर्नुपर्छ। यदि त्यसलाई जिरो भ्यालु गरेर पनि व्यवस्थापन गर्नुपर्छ कि त्यसको पुनर्मूल्याङ्कन गरेर घटाएर त्यसलाई चाहिँ नि व्यवस्थापन गर्नुपर्छ कि, त्यसको निम्ति चाहिँ नि हामीले पत्राचार गरिसकेका छौँ र मलाई लाग्छ निकै छिटै हामीले त्यसको व्यवस्थापन गर्छौँ र त्यो इस्यु अबका भोलिका दिनहरूमा चाहिँ नि तपाईँहरू समक्ष र तपाईँहरूको सामुन्नेमा नआउने म वचनबद्धता प्रकट गर्न चाहन्छु। त्यसमा हामी लागिरहेका छौँ। तर फेरि यो भन्दै गर्दा तत्कालै हुनुपर्छ, आजै हुनुपर्छ, भोलि नै हुनुपर्छ, किन भन्दा राज्यका फ्रेमहरू चाहिँ कस्तो हुन्छन् भनेदेखि त्यो लगतमा बसिरहेको अवस्थामा बरु सुरक्षित हुन जान्छ, तर त्यसलाई जबरजस्ती सदुपयोग गर्छु भनेर कसै कसैले आँट गर्यो भने ओभरसाइट एजेन्सीहरूलाई पनि जवाफहरू दिँदै जानुपर्ने अवस्था हुन्छ। त्यस कारणले त्यसका केही प्रक्रियाहरू छन्, ती प्रक्रिया पुरा गरेर हामी त्यसमा जान्छौँ। दोस्रो तपाईँको कन्सर्नको विषयमा चाहिँ नि सामुदायिक वन अथवा वन क्षेत्रमा चाहिँ नि चरीचरणको विषयवस्तु, घाँस दाउरा, डाले घाँस लगायतका विषयवस्तुहरू रोकियो भन्ने विषय, यो त कार्ययोजना अनुसार गरेका विषय हो भन्ने मलाई लाग्छ। तपाईँले कार्ययोजना बनाउनु भयो, तपाईँ कार्ययोजनामा चाहिँ यो यो समय अवधिमा गाई वस्तु चरण खुला गर्ने, यो यो अवधिमा डाले घाँस लिनलाई जङ्गल प्रवेश गर्ने, यो यो अवधिमा चाहिँ नि काठ दाउराको निम्ति जङ्गल प्रवेश गर्ने भनेर भनिएको छ नि त। वर्षै चाहिँ नि लगातार जङ्गल प्रवेश गर्ने भनेर त लेखिएको छैन। त्यस कारणले गर्दाखेरि जे कार्ययोजनामा छ त्यो कार्ययोजना अनुसार गर भनेर डिभिजनल वन अधिकृतले भन्नुभएको विषय हो। त्यस कारणले त्यसलाई हाम्रो सहयोग हुनुपर्छ, किन कार्ययोजना बनाउने त डिभिजनल वन अधिकृत एक्लैले त होइन, त्यो आम उपभोक्ताले आम सहमतिले साधारण सभाबाट पास गरेर अनि डिभिजनल वन अधिकृतले त्यसलाई आधिकारिक स्वरूप दिने हो। त्यस कारणले गर्दाखेरि उपभोक्ताको मनसाय बमोजिम नै भएको हो भन्ने हामीले मान्नुपर्छ हो। त्यसको निम्ति केही अप्ठ्याराहरू पऱ्यो होला, कोही कसैको आवश्यकताहरू पुरा हुन सकेन होला। अब हेर्नु, सामुदायिक वन आफ्नो सम्पत्ति हो, त्यो सम्पत्तिलाई दिगो रूपले व्यवस्थापन गर्न, दिगो रूपले सदुपयोग गर्नको निम्ति त केही साह्रो गाह्रो अप्ठ्यारो त सहनु पनि पर्छ र त्यसको निम्ति हामी सम्बोधन गर्छौँ। तपाईँको कन्सर्नको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
अब यो कुरा गरिरहँदाखेरि चाहिँ स्थानीयको जीविकोपार्जनमा समेत यसले चाहिँ टेवा पुर्याइरहेको अवस्था भनेर उहाँले पनि खुलाइसक्नुभयो। कतिजनाले चाहिँ त्यहीँबाट घाँस दाउरा निकालेर पनि आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ। यो विषयमा चाहिँ को गम्भीर हुने, कसले सोच्ने,
हामी गम्भीर हुने, हामी उपभोक्ता गम्भीर हुने, सामुदायिक वन गम्भीर हुने, सबैभन्दा ठुलो कुरो त त्यहाँको स्थानीय जनताहरू गम्भीर हुने, हामी सबै गम्भीर नभइकन गर्दा यो त राष्ट्रिय सम्पत्ति हो, यसको कलेक्टिभ एक्सनमा जानुपर्छ। यो कुनै एउटा विकल्प त्यसको सामुदायिक वनको रेगुलेट गर्ने नै हो।
विकल्प के हुन सक्ला?
सामुदायिक वनलाई घाँस दाउरा डाले घाँसको निम्ति कार्ययोजनामा निर्दिष्ट गरिदिनुपर्छ। के निर्दिष्ट गरिदिनुपर्छ भने एउटा ब्लक छुट्याइदिने, त्यो ब्लकमा घाँस दाउरा मात्रै उपलब्ध गराउने, अरूमा जाँदै नजाने। होइन, सामुदायिक वनमा हामीले परिवर्तन गरिसके पछाडि पनि हिजोकै ढङ्गले हामीले वन क्षेत्रलाई उपयोग गर्न पाउनुपर्छ भन्ने मान्यता हामीले लिएर हिँड्यौँ भने त हिजो र आजमा के परिवर्तन भयो त? भएन। सामुदायिक वनको प्रादुर्भाव कहाँबाट भयो? यिनै हाफाजाडली हामीले जङ्गल प्रयोग गऱ्यौँ, हाफाजाडली गाईबस्तुहरू छिरे, हाफाजाडली चाहिँ नि लाथ्राहरू मासे, हाफाजाडली चाहिँ नि वनको चाहिँ नि दुरुपयोग गऱ्यौँ हामीले, एक्सप्लोइटेसन गऱ्यौँ हामीले भनेर न सामुदायिक वन ल्याएको, यसलाई संरक्षण गर्नुपर्छ, यसको दिगो रूपमा उपयोग पनि गर्नुपर्छ भनेर ल्याएको हो नि त। हिजो र आजमा त हामीले परिवर्तन हुनुपर्छ। परिवर्तन माइन्डसेटबाट हुनुपर्छ, परिवर्तन व्यवहारबाट हुनुपर्छ, परिवर्तन आफ्नो दैनिकीबाट पनि हुनुपर्छ। त्यस कारणले यसमा केही अप्ठ्यारो देखिन्छ, तर अन्ततोगत्वा सामुदायिक वन सुरक्षित हुनु भनेको भोलिको पिँढीले अझ दिगो रूपमा चाहिँ नि वन पैदावार प्राप्त गर्नु हो। त्यस कारणले वन पैदावार प्राप्त गर्नको निम्ति पनि हामीले कटौती चाहिँ गर्दै जानुपर्छ, त्यसको उपयोगको कटौती चाहिँ हामीले गर्दै जानुपर्छ।
मैले तपाईँले कुरा गर्दै गर्दाखेरि वनका हाम्रा अध्यक्षज्यूलाई पनि मैले अघि भेटाएको थिएँ हाम्रो हाँसपोसाका, र उहाँले चाहिँ कुरा गर्नुभयो यो तपाईँले एक हप्ता भइसक्यो घाँस खुलाइदिनु भएको छैन भन्दाखेरि डिएफओ सर आएर चाहिँ एलाउड गर्नुभएको छ, धेरै लाथाहरू काटियो, त्यो भएर अहिले खुलाउन सकिँदैन भन्ने कुरा गर्नुभयो। यसको विषयमा तपाईँले त्यो डिएफओ सरको कुरा मान्ने कि उपभोक्ता जो 1 नम्बर वडा र 20 नम्बर वडाका जति पनि जनताहरू छन् उहाँहरूले कमसेकम पनि एउटा घर बराबर 5 देखि 10वटा खसी पालेका छन्। उनीहरूले न त आफ्नो अब मधेसको ठाउँमा न त आफ्नो जग्गामा दाउरा घाँस छ, न अब वनबाट पनि बन्द भयो भने त्यो खसी बाख्राको जिम्मा चाहिँ कसले लिने त?
होइन, यसमा विषयान्तर भयो। हेर्नुहोस् मित्र, म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, लाथ्रा काटिने गरी, जङ्गलको नोक्सानी हुने गरी त्यहाँ एलाउ गर्न चाहिँ सकिँदैन। यो कानुनले पनि दिँदैन। कानुनले नगर भनेको कुरो डिएफओले गर्दैन। कानुनले जे रोक भनेको छ डिएफओले त्यही नै काम गर्छ। त्यस कारणले गर्दा हामीले भन्यौँ नि, हाम्रो गाईबस्तु पाल्ने प्रक्रियामा, गाईबस्तुहरूलाई रियरिङ गर्ने विषयमा, जङ्गलको उपयोगको विषयमा हामीले भिन्न ढङ्गले हामीले सोच्न सकेन भने सामुदायिक वनको अस्तित्व रहँदैन। यो स्पष्ट भएर जानुहोस् तपाईँहरू। त्यस कारणले लाथ्रा काटिने गरी डाले घाँस कलेक्सन गर्नलाई त कुन चाहिँ डिएफओले दिन्छ त? दिँदैन नि। त्यसको निम्ति के उपयोग गर्नु पर्यो भन्ने विषयमा त त्यहाँ आम सहमति हुनु पर्यो, उपभोक्ताहरू बस्नु पर्यो। नोक्सानी भयो त उपभोक्ताको समूहको सम्पत्ति नोक्सानी भएको हो नि। कुनै एउटा व्यक्ति 4 जना, 8 जना, 10 जना, 15 जनाको स्वार्थको निम्ति सामुदायिक वनलाई त्यसरी खुला गर्न सकिँदैनन्। डिएफओ साहबले जे गरिरहनु भएको छ त्यो कार्ययोजनाको अधीनमा रहेर, वन ऐनको अधीनमा रहेर, नियमावलीको अधीनमा रहेर गरिरहनु भएको हो भन्ने बुझाइ यहाँहरूले लिनु पनि पर्छ र त्यही अनुसार अगाडि बढ्नुपर्छ। यसको निम्ति सामुदायिक वनको निम्ति पनि र त्यो समूहको त्यो सामुदायिक वनप्रतिको डिपेन्डेन्सी हुन्छ नि, त्यो डिपेन्डेन्सीलाई दिगो रूपमा परिपूर्ति गराउनको निम्ति पनि त्यो कामबाट अगाडि बढ्नुपर्छ। लाथ्रा नोक्सानी हुने गरी चरीचरण खुलाउन सकिँदैन।
हुन्छ, हामी अर्को सहभागीको प्रश्न लिन्छौँ। सकेसम्म छोटोमा एउटा प्रश्न गरिदिनु होला, किनभने हामी समय पुग्यो भने फेरि पनि यहाँहरूसँग जोडिन्छौँ।
हस्, धन्यवाद। मेरो पहिलो प्रश्न डाक्टर साहबलाई राख्न चाहेँ। जुन आपूर्ति समितिमा काठ वितरणको विषयवस्तुमा अहिले पछिल्लो पछिल्लो समयमा आएर चिरान गरेर बिक्री गर्ने परिपाटी अवलम्बन गर्दै गरेको अवस्था छ, विभिन्न जिल्लाहरूमा त्यो देखिँदैछ। त्यसो गर्दै गर्दा त्यसमा गोलिया बिक्री गर्दा भन्दा पनि चिरान गर्दा अलिकति अनियमितता अलिकति होला कि जस्तो खालको बाहिरबाट हेर्दा त्यो देखिने, आफ्नो समिल पनि वन कार्यालयको नभएको अवस्था, अन्तै झार्नुपर्ने, त्यो चिरान गर्दै गर्दा त्यो देखिने गएको छ। र आपूर्ति समितिमाबाट जुन बिक्री वितरण हुँदै गरेको काठको विषयवस्तुमा म पनि विगत 17-18 वर्षदेखि यही व्यवसाय काष्ठ व्यवसायमै सञ्चालक भएको नाताले हेर्दै गर्दा जति पनि घरहरू सर्वसाधारणले बनाउँछन् 99% सर्वसाधारण जेनेरल अलिकति न्यून वर्गीय पहुँच नभएका व्यक्तिले त्यो आपूर्तिको काठ सहुलियत मूल्यमा पाइरहेको अवस्था छैन। मूलत जसको पहुँच छ, जो अलिकति ठुलो घर बनाउँदैछ त्यो व्यक्तिले चाहिँ आपूर्ति समितिबाट लाभ लिइरहेको अवस्था छ। मेरो कन्सर्न चाहिँ कहाँनिर हो भने कम्तीमा राज्य स्रोतबाट सहुलियतमा पाउनुपर्ने काठ चाहिँ न्यून वर्गीय, निमुखा, अग्निपीडित, बाढी पीडित लगायतका वर्गले चाहिँ पाउने हो भने राज्यबाट केही पाएको फिल हुन्थ्यो। करोडौँ रुपियाँको घर बनाउनेले 1 लाख रुपियाँको काठ पाउँदा उसले केही पनि फिल गर्दैन, तर एउटा न्यूनवर्गीय गरिबले त्यही 50,000 1 लाख पर्ने चिज चाहिँ उसले 50,000मा पायो भने उसको लागि त्यो 50,000 धेरै ठुलो उसले महसुस गर्दछ। त्यसमा चाहिँ यहाँहरूले अलिकति केही विचार गर्नुहुन्छ भन्ने आशा राखेको छु। साथै अब फागुन पनि लागिसकेको छ, अब दिन प्रतिदिन डढेलोको जोखिम बढ्दै जाने अवस्था छ। रुखहरू लडिरहेका छन्, ती रुखहरू यो डढेलोभन्दा अगाडि चाहिँ कम्तीमा सुरक्षित ठाउँमा त्यसलाई कटान गरेर निकाल्ने हो भनेदेखि केही क्षति न्यूनीकरण हुने थियो। अझैसम्म पनि कटान नभइरहेको अवस्था छ। त्यसको लागि के छ कार्ययोजना, हजुरले प्रश्न पारिदिनुहुन्छ कि डाक्टर साहब?
धन्यवाद तपाईँको प्रश्नको निम्ति। सबभन्दा पहिला आपूर्ति समितिको सन्दर्भमा, आपूर्ति समिति भनेको राज्यको सिद्धान्त त राज्य भनेको वेलफेयर स्टेट हो। जनताको, नागरिकको सबैभन्दा बढी सुविधा कसरी दिन सकिन्छ भन्नेमा दत्तचित्त भएर राज्य लाग्नुपर्छ। सहुलियतमा काठ दिने मनसायले आपूर्ति समितिको स्थापना भयो र त्यसले काम गर्दै आएको अवस्था भयो। रह्यो कुरो चिरान गरेर बिक्री वितरण गर्ने प्रक्रियामा केही किन भयो भन्ने कन्सर्न हो तपाईँको, अथवा त्यसबाट केही अलिकति कमी कमजोरी हुन्छ। हामीले के देख्यौँ भने निकै लामो प्रयासपछि र यो आपूर्ति समिति स्थापना भएदेखि र काठ दाउराको आपूर्ति भएको निकै लामो समय भइसक्यो। हामीले उपलब्ध गराउँदाखेरि चाहिँ गोलिया काठको चाहिँ दुरुपयोग भएको हामीले महसुस गऱ्यौँ।
किन भन्दा अब कहिलेकाहीँ कस्तो हुन्छ भने यहाँहरूको दृष्टिकोणबाट हेर्दा एउटा देखिन्छ, हाम्रो दृष्टिकोणबाट हेर्दा एउटा देखिन्छ, त्यो विषय चाहिँ स्पष्टै छ। उयो आधी गिलास र भरि गिलासलाई कसैले आधी गिलास देख्छ भने कसैले आधी भरिगएको गिलास देख्छ। त्यस कारणले हामीले त्यसलाई रोक्नको निम्ति आपूर्ति समितिले चिरान गरेर बेच्नुपर्छ भनेर हामीले सुरु गरेका हौँ। यसले दुईवटा काम हुन्छ, एउटा फिनिस्ड प्रोडक्ट एकदम तत्कालै घरमा लगेर प्रयोग गर्न सक्ने अवस्थाका चिजहरू सिधै डिभिजन वन कार्यालयमा आपूर्ति समितिले तोकेको रेट तिरेर सर्लक्क लैजाँदाखेरि चाहिँ एउटा कुरा चाहिँ के भयो भने त्यो काठको दुरुपयोग हुने सम्भावना कम भएर जाने भयो। गोलिया काठ चिरान गर्न लानु पर्यो, चिरान गर्न मिलमा लानु पर्यो, एउटा उपभोक्ताले एउटा गोलिया बोकेर कहाँ जाने, कुन मिलमा जाने, कहाँ चिर्ने, कत्रो चिर्ने, यी विषयवस्तुलाई सहुलियत गराउनको निम्ति, यसलाई सरल गराउनको निम्ति चाहिँ नै हामीले चिरान गरेर बेच्ने प्रयास गरेका छौँ। अर्को कुरा म के सहमत हुन्छु भने हामीले चाहिँ नि गरिबीको रेखामुनि रहेका अथवा लो इन्कम भएका र धेरैभन्दा धेरै मुस्किलले घर बनाउन सक्ने अवस्थामा रहेका मानिसहरूलाई मात्रै आपूर्ति समितिको काठ आपूर्ति गराउनुपर्छ भन्ने जुन मित्रको कुरा छ त्यो कुरासँग म पूर्णतः सहमत छु। धनी मानिसले त्यही ढङ्गले चाहिँ त्यो काठको आपूर्ति लिनुपर्छ, समिलमा गएर लिनुपर्छ, बजारबाटै किन्नुपर्छ, बजार नै स्थापित हुनुपर्छ भन्ने कुरामा पनि हामी सहमत छौँ। तर त्यो विषयमा चाहिँ नि निमुखाले त आपूर्ति समितिबाट काठ प्राप्त गर्न पर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसको निम्ति हामीले के कार्यविधिहरू बनाउन खोजिराखेका छौँ। हामीले चाहिँ नि अब गाउँपालिका अथवा नगरपालिकाको ओडाको सिफारिस, उसको इकोनोमिक स्ट्याटस, ऊ कत्रो कुन हैसियतको मान्छे हो, उसको लागि आवश्यक सरकारी सहुलियत आवश्यक पर्ने हो कि होइन भन्ने विषयमा हामी गर्छौँ। र भोलिका दिनहरूमा चाहिँ नि तपाईँले चाहे जसरी नै निडी मान्छेलाई मात्रै सहुलियतका काठ दाउराहरू उपलब्ध हुन्, जो निडी छैन उसले चाहिँ बजारबाटै खरिद गरेर आफ्नो चाहिँ नि घर बनाउने, घर निर्माण गर्ने विधिमा लागोस् भन्नेमा हामी स्पष्ट छौँ। यसमा चाहिँ नि हामी क्लियर छौँ। सुझावको लागि तपाईँलाई धन्यवाद। दोस्रो, अब डढेलोभन्दा अगाडि काठ दाउराको व्यवस्थापन हुन किन सकेन, गर्दा राम्रो हुन्छ भन्ने कुरोमा हामी पनि स्पष्ट छौँ। डढेलोभन्दा अगाडि मलाई जहाँसम्म लाग्छ अहिले कार्यादेशहरू भइसकेको छ। अहिले कटान मुछानका छपानका प्रक्रियाहरूमा डिभिजन वन कार्यालयका अधिकृतहरू लागिसक्नु भएको छ। डढेलोभन्दा अगाडि नै डढेलोले नखाने गरी, डढेलोले नोक्सानी नहुने गरी काठ दाउरा चाहिँ यथोचित ढङ्गले घाटगतिमा आउँछ। मलाई लाग्छ हाम्रो कोशी प्रदेशका जति पनि सुनसरी, मोरङ, झापा, इलाम, उदयपुर जस्ता जिल्लाहरूमा चाहिँ त्यो प्रक्रिया अगाडि भइसकेको छ। छपान निरीक्षणका कुराहरू भइरहेछन्, कटानको प्रक्रिया सुरु भएको छ। त्यस कारणले मलाई लाग्छ डढेलोले नोक्सानी नहोला। हिजोका दिनहरूमा केही नोक्सानी भएको अनुभवबाट पनि सिकेर यो साल चाहिँ अलिकति चाँडै नै घाटगतिमा ल्याउने प्रक्रियामा साथीहरू लागिरहनु भएको छ। यसमा म विश्वस्त हुन म विनम्रतापूर्वक आग्रह गर्छु।
म सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल जिल्ला महासङ्घ सुनसरीको अध्यक्ष, नाम गङ्गा गुरुङ। मेरो सानो जिज्ञासा भनौँ कि समस्या भनौँ, प्रश्नै भन्दा पनि समस्या चाहिँ भन्नु पर्यो, निर्देशकज्यूसँग राख्न चाहन्छु। हामी अब सुनसरी जिल्लाको सबै समूहहरूमा हेर्ने हो भने समूहहरूको गुनासो सुन्दाखेरि चाहिँ अब समयमा चाहिँ सब डिभिजनले हामीलाई अब हाम्रो कार्ययोजना, वार्षिक कार्ययोजना अनुसार चाहिँ अब सहयोग नभएको चाहिँ भन्ने गुनासो चाहिँ प्रायः नै समूहतिरबाट आइरहिरहेको अवस्था। र मैले डिभिजन कार्यालयमा अब डिएफओ साहबसँग पनि अलिकति यो प्रकारको गुनासो छ भनेर भन्दाखेरि चाहिँ हामीसँग जनशक्ति चाहिँ अलि नभएर चाहिँ अलिकति यो समस्या भएको छ भनेर भन्नुभएको छ डिएफओ साहबले। यस विषयमा यो जनशक्तिको यो अब छप्पन कटानको अहिले नै पनि प्रसङ्ग आयो। छप्पन कटानको यो अब डढेलो लाग्न सुरु गर्ने भन्दा अगाडि नै छप्पन कटान चाहिँ सक्न पाए। अब डढेलोले पनि खाँदैन थियो, डढेलो त लाग्न नदिने नै हो, लाग्यो भने पनि नियन्त्रण गर्ने हो। तथापि पनि अब रातको समयमा कतै न कतै लाग्ने, अब राति त यो जङ्गली हात्तीको प्रकोपले गर्दाखेरि राति डढेलो नियन्त्रण गर्न जान अलिकति नसक्ने अवस्था पनि एक वर्ष करिब करिब हुन आँट्यो। सुनसरीको सबै सामुदायिक वनहरूमा अब हात्तीहरू चाहिँ अब बसिरहेको अवस्थाले गर्दाखेरि दिउँसोको समयमा मात्रै त्यो भएकोले गर्दाखेरि अलिकति त्यो हुने सम्भावना र अलिकति यो समूहको पनि एउटा म अध्यक्ष भएको हैसियतले पनि र महासङ्घकै कुरा, महासङ्घकै तर्फबाट पनि अरू समूहको साथीहरूले पनि भन्नुहुन्छ, कतिपय समूहले अब छपानको काम प्रक्रिया अगाडि बढाउनलाई सबै डकुमेन्टहरू तयारी गरेर सब डिभिजनमा बुझाउँदाखेरि चाहिँ अघिल्लो आर्थिक वर्षको काठ सक्नुभयो भएन भनेर चाहिँ प्रश्न गर्नुहुन्छ। अलिअलि थोर बहुत बाँकी छ भनेर भन्दाखेरि चाहिँ त्यो सकेर मात्रै छपान हुन्छ भन्ने खालको चाहिँ त्यो भन्नुहुन्छ। अब त्यो आर्थिक वर्ष सकिने बेलासम्म, अर्को छपान भएर आइसक्ने बेलासम्म त सकिन्छ होला स्टोरमा रहेको। अब सकेर मात्रै गर्ने भन्दा त असारसम्मै लाग्यो भनेदेखि त हामी त चैत वैशाखदेखि त छपान गर्न पाउँदैनौँ। त्यो भएकोले यो विषयमा अलिकति हजुरले हामीलाई पनि प्रश्न पारिदिनु हुन र अब आफ्नो अब डिभिजन सब डिभिजनलाई पनि अलि त्यो प्रकारको निर्देशन चाहिँ दिइदिनुहुन्छ भनेर अपेक्षा गर्छु। धन्यवाद।
हस्, धन्यवाद म्याडमलाई। सबैभन्दा पहिला चाहिँ जनशक्तिको विषयवस्तु चाहिँ हामी सबैले महसुस पनि गर्नुपर्छ। हामीले यथोचित ढङ्गले हिजो हामी समायोजन भएर आइसके पछाडि यसको समस्या समाधान हुँदैछ, भइसकेको छैन। त्यस कारणले जनशक्तिको अभाव विशेष गरी पहाडी जिल्लाहरू र तराईका केही जिल्लाहरूमा जनशक्तिको अभाव छ। तर हामीले चाहिँ वनरक्षकको पदपूर्ति गरिसक्यौँ, अब अधिकृतको पनि पदपूर्ति गर्दैछौँ। अधिकृतको पनि एउटा सरुवा प्रणालीभित्र सरुवा गरेर चाहिँ भएका जनशक्तिलाई यथोचित ढङ्गले वितरण गर्ने प्रक्रियामा हामी लागेका छौँ। त्यस कारणले जनशक्तिको समाधान गर्छौँ। जनशक्ति अभाव भएको चाहिँ सत्य पनि हो। त्यस कारणले गर्दा इफेक्टिभली यहाँहरूले चाहे जसरी चाहिँ नि सेवा दिन नसकेको होला डिभिजन वन कार्यालयले, तर जनशक्ति जति छ त्यो चाहिँ अधिकतम उच्चतम ढङ्गले उपयोग गरेर यहाँहरूको सेवामा समर्पित छ। यो कुरो मैले यहाँ यति नै भने। अर्को एउटा कन्सर्न यहाँले उठाउनु भएको छ, काठ गत वर्षको काठको पूर्ण रूपले सदुपयोग नभइकन किन छपान गरेर फेरि अर्को काठ किन उपलब्ध गराउने भन्ने विषयमा एउटा दुईवटा तर्क छ। हेर्नुहोस्, एउटा तर्क के हुनसक्छ भने त्यो चिज भनेको स्टक, वनमा रहेका काठ दाउरा जति परिमाणमा छन् त्यो भनेको स्टक, त्यो भनेको ब्याङ्कमा राखेको पैसो जस्तै हो भनौँ न एक किसिमले। त्यो पैसो चाहिँ नि जति हामीले चाहिँ नि एटिएमबाट निकाल्छौँ, एटिएम घुसारेर मेसिनबाट पैसा निकाल्छौँ, त्यो पैसा पूर्ण रूपले सदुपयोग नगरिकन फेरि किन एटिएम घुसारेको त, त्यो पैसा त फेरि अर्कोचोटि प्रयोग गर्न पाइन्छ नि भनेको न हो डिएफओले। त्यो कहीँ लान्छु भनेको नि होइन, तपाईँको समूहबाट अन्य पठाउँछु भनेको पनि होइन। त्यसलाई सदुपयोग गरौँ, त्यसलाई पूर्ण रूपमा जिरो गरौँ, त्यसको लगत परिमाणहरू सबै क्लियर गरौँ, फरफारक गरौँ अनि कटान गरौँला नि त भनेको त त्यो त राम्रो कुरा हो जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा त्यसमा हामीले चिन्ता हुनु पर्दैन। रह्यो कुरो डढेलोबाट जोगाउनु पर्यो, रह्यो कुरो तस्करीबाट जोगाउनु पर्यो, रह्यो कुरो नोक्सानीबाट जोगाउनु पर्यो। हाम्रै चिज हो, हाम्रो ब्याङ्कमा छ, हामीले एटिएम जहिले घुसार्दा पनि हुन्छ, यो साल घुसारे पनि भयो, अर्को साल घुसारे पनि भयो, त्यहाँबाट प्राप्त हुने चिज त हाम्रै त हो। त्यस कारणले त्यो सल्लाह पनि अन्यथा मान्नु नपर्ला। काठको सदुपयोग भएन भने कस्तो हुन्छ भने म्याडम, अहिले काठ निकालियो, काठ कुनै कारणले गुणस्तरको कारणले यो साल रह्यो भने त्यो काठ अर्को साल बिक्री नै हुँदैन। अहिले मित्रले उठाउनु हो नि, पाइल भएर बसेका छन्, डिटोरिएट भएर बसेका छन्, नोक्सानी भएर बसेका छन्, त्यो भन्दा यस्तै यस्तै कमजोरीले हो। यो साल निकालियो, त्यो काठ बिक्री भएन, अनि अर्को साल फेरि उत्पादन गरियो, राम्रा काठहरू बिक्री भए, नराम्रा काठहरू फेरि घाटगतिमा रह्यो, फेरि अर्को साल पनि उत्पादन गर्यो, राम्रा काठ बिक्री भए, नराम्रो, त्यो नराम्रा नराम्रा काठहरू चाहिँ लगतमा बढ्दै गयो। बढ्दै गइसकेपछि तिनीहरूको हैसियत दिनानुदिन खस्किँदै गयो। त्यस कारणले गर्दाखेरि त्यो नहोस् भन्ने मनसाय डिभिजनल वन अधिकृतले मानेको। तथापि यहाँका कन्सर्नलाई म सम्बन्धित डिभिजनल वन अधिकृतसँग प्रत्यक्ष रूपमा व्यक्तिगत रूपमा म पनि सोध्छु र भएको के हो त्यसको बारेमा यथोचित ढङ्गले यहाँहरूको मागलाई सम्बोधन होस् भन्ने चाहना मैले राख्छु र म त्यही ढङ्गको निर्देशन डिभिजनल वन अधिकृतहरूलाई दिन्छु। म त्यति कुरो विश्वास दिलाउन चाहन्छु।
समस्या चाहिँ कस्तो हो भनेदेखि अब यो हाम्रो नियमअनुसार त हामीले चैत वैशाखभरमा चाहिँ छपान कटान सम्पन्न गर्नुपर्ने हुन्छ। त्योभन्दा पछाडि हामीले छपान कटान गर्न पाउँदैनौँ, होइन त सर? त्यसो भएको हुनाले त्यो भित्र चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि अब जस्तै हाम्रो कार्ययोजनामा 3000 सेफ्टी काठ निकाल्न पाउने भन्ने छ, तर हामीले प्राप्त गरेको छौँ अब विविध कारणले अब 1500 1600 सेफ्टी काठ निकाल्न पाएको छ समूहले कार्ययोजनामा अब 3000 3200 भए पनि। त्यो चाहिँ कस्तो भनेदेखि हाम्रो चाहिँ बाहिर बिक्री गर्ने होइन, अब त्यो ठुलो फर्निचरलाई उयोलाई मात्रै दिने होइन, उपभोक्ताहरूलाई दिँदाखेरि उहाँहरूले चाहिँ वर्षभरि जुन जुन टाइममा आफूलाई समस्या पर्छ त्यो त्यो टाइममा मात्रै समूहमा मलाई यो चाहियो भनेर आउनुहुन्छ, बिक्री नहुने भन्ने होइन। त्यो अलिकति रिजेक्ट टाइपको काठहरू पनि रिजेक्ट होइन दिने गर्छ, उपभोक्ताहरूलाई नै हो दिने। त्यो भएकोले अब एकैचोटि लगिदिनु न भन्दा चाहिँ पैसा हुँदैन नि त उपभोक्ताहरूसँग। जति बेला चाहियो हामी त्यति बेला आउँछौँ, हामीले पाउनु पऱ्यो, किनभने हामी त उपभोक्ता हो भन्ने त्यो खालको समस्या भएको हुनाले चाहिँ त्यो अलिअलि काठ स्टक रहँदाखेरि चाहिँ मानव 1500 सेफ्टी निक्लेको छ भने 200-300 सेफ्टी, 100-150 सेफ्टी स्टक छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ त्यो सकेर मात्रै छपान गरिनुपर्छ भन्ने खालको चाहिँ नहोस्, अब समयले पनि छोड्छ भन्नु भन्ने खोजेको।
हुन्छ हुन्छ म्याडम, हुन्छ। त्यसमा के भएको रहेछ, म चाहिँ नै सम्बन्धित डिभिजनल वन अधिकृतसँग प्रत्यक्ष रूपमा म टेलिफोनमा कुराकानी गरेर त्यसको चाहिँ नै समाधान कसरी निक्लिन्छ निकाल्नको निम्ति म आग्रह गर्छु। विश्वस्त रहनु होला, मात्रै दुरुपयोग नहोस्। यो साल कटेको काठ फेरि अर्को साल बिक्री हुँदैन, त्यस कारणले त्यसलाई पनि सदुपयोग गरौँ र अर्को रहिरहेको काठ त निकाल्दै जाउँला भन्ने मनसाय पनि होला, त्यसले नराम्रो गर्दैन। तथापि अहिले तत्कालै राम्रा काठहरू अथवा गुणस्तरका काठहरू आपूर्ति होस् भन्ने चाहना पनि होला उपभोक्ताको, तर हामीले सदुपयोग पनि त गर्नुपर्छ, त्यो त हाम्रो उपभोक्ताको जिम्मेवारी पनि हो। र अर्को कुरो अहिले चिरानसँग मैले जोड्न के खोजेँ भने चिरानको विधि यसकारण पनि ल्याएको हो हामीले कि कुनै काठ राम्रो कुनै काठ नराम्रो नहोस्, सबै काठको जति परिमाणको चिरान आउँछ त्यति नै परिमाणको चिरान जुन चाहिँ काठबाट आओस्, सानो काठको अथवा अगतिलो काठको अथवा लो ग्रेडको काठको पनि चिरान त हुन्छ नि, कुनै न कुनै रूपले त त्यसको चिरानको स्वरूप त प्राप्त हुन्छ नि। त्यस कारणले गर्दा ती काठको डिस्क्रिमिनेसन, राम्रा काठ नराम्रा काठ, गुणस्तरीय गोलिया अगुणस्तरीय गोलिया भन्ने नहोस् भन्ने मनसायले पनि चिरान एउटा फिनिस्ड प्रोडक्ट बनाएर बजारमा ल्याउँ अथवा उपभोक्तालाई उपलब्ध गराउँ भन्ने पनि मनसाय हो। त्यस कारणले हामी अगाडि बढिरहेको, त्यो ढङ्गले अगाडि बढिरहेछौँ।
हुन्छ, हामी सहभागीकै प्रश्न लिन्छौँ फेरि।
सबैलाई नमस्कार। मेरो नाम सीताराम अग्रवाल, पूर्वाञ्चल प्राइभेट सङ्घको अध्यक्ष। म के भन्न चाहन्छु भने एउटा त सरकारले जुन यो जग्गा वितरण गर्ने, जङ्गलको जग्गाहरू वितरण गर्ने कार्य गर्ने गरेको छ, त्यो बन्द हुनुपर्छ। त्यसले गर्दा जङ्गलको हाम्रो विकास हुन्छ, विनाश हुँदैन। अर्को कुरो जङ्गलको हाम्रो सामुदायिकजीको अध्यक्षले के भन्नुभयो भने कि काठ चोरी निकासी नियन्त्रण भएको छ, लिगली अनलिगल चोरी निकासी नियन्त्रण भएको छ, तर लिगल चाहिँ चोरी निकासी बढेको छ। त्यो कसरी बढेको छ भने कुनै पनि सामुदायिक वनका उपभोक्तालाई हरेक वर्ष 100वटा उपभोक्ता छ भने 100 उपभोक्तालाई काठ बाँड्नुपर्छ। त्यो 100 उपभोक्ताले काठ बनाउँदाखेरि 100 उपभोक्ताले त घर बनाउँदैन होला कि बनाउँछ अध्यक्षज्यू?
बनाउनु।
100ले बनाउँदैन। तर के छ भने काठ 100 घरमा जान्छ। त्यो 100 घरमा गएको काठ त्यो कहाँ आउँछ? बजारमा आउँछ। बजारमा आएपछि हाम्रो उद्योगहरू चाहिँ मार्नुपर्छ। त्यो बजारमा नआउने व्यवस्था मिलाउनु पऱ्यो। त्यसको अनुगमन खोइ। आज 15 वर्ष कुनै सामुदायिक वनलाई गठन भएको भइसक्यो, 10-10 केजी बाँडौँ भन्यो भने 150 केजी लकडी बाँडिसक्यो एक एक उपभोक्तालाई। आज त्यो घरमा जाँदाखेरि घर बनेको छैन अहिलेसम्म, त्यो काठ गयो कहाँ? त्यसले गर्दाखेरि मैले उपभोक्तालाई काठ नदिनु भनेको होइन, घर बनाउनलाई 100 केजी पनि दिनु, त्यो घर नबनाउनलाई किन दिनु? त्यो चाहिँ कसरी नियन्त्रण हुन्छ? अब अध्यक्षज्यूले भन्नुभयो चोरी निकासी हामी एकदम नियन्त्रण गरेका छौँ, त्यो अनलिगल चोरी निकासी नियन्त्रण भएको छ, तर लिगल चोरी निकासी बढेको छ। त्यसलाई नियन्त्रण गर्ने काम सामुदायिक वनले गर्नु पर्यो। अर्को के छ भने सामुदायिक वन उपभोक्ता समूहहरूले कुनै जिल्लामा 2500 रुपियाँ रेट राखेको छन्, कुनै समुदायमा 2000 रुपियाँ रेट राखेको छ, कुनै समुदायमा 1000 रुपियाँ रेट राखेको छ सखुवाको। त्यो विभिन्न सरकार नेपाल सरकारको त्यो एउटै रेट छ नि, जुन राजपत्रमा प्रकाशित भएको छ त्यो रेटमा कटान ढुवानको खर्च जोडेर लिनुपर्ने हो। तर सामुदायिकको मोनोपोली छ। त्यो मोनोपोली नियन्त्रण नभएकोले गर्दाखेरि जुन बजारका उपभोक्ता छन्, जुन बजारमा उपभोक्ता छन्, तिनीहरू त महँगो पर्ने हो काठ। त्यो महँगो काठ पर्ने भएकोले गर्दाखेरि त्यो नियन्त्रण कसले गर्ने? न हाम्रो निर्देशनालयले गरिरहेछ, न जिल्ला वन कार्यालयले गरिरहेछ, न सामुदायिकले गरिरहेछ। त्यो नियन्त्रण हुन बहुत जरुरी छ। कमसेकम के छ भने नेपाल सरकारले एउटा रेट प्रकाशित गरिसकेपछि त्यसमा कटान ढुवानको खर्च जोडेर मात्रै लिलाम निकाल्न पाउँछ, तर मोनोपोली छ। त्यसले गर्दा त्यसलाई पनि नियन्त्रण गर्न प्रयास सामुदायिक वनका महासङ्घको अध्यक्षले पनि गर्नुपर्छ र हाम्रो निर्देशनालयले पनि गर्नुपर्छ, जिल्ला वन कार्यालयले पनि गर्नुपर्छ। हामी धेरैचोटि भनिसक्यौँ, मुद्दा पनि हाल्यौँ, मुद्दामा पनि त्यो निर्णय आएको छ सर्वोच्च अदालतको मुद्दामा कि के छ, नेपाल सरकारले प्रकाशित गरेको रेटमा कटान ढुवान जोडेर मात्रै लिन पाउँछ। र यस समस्याहरू छन्। र जुन खाली पर्ती जग्गाहरू छन् जङ्गलभित्रका, अगर नेपाल सरकारले एउटा नियम बनाएर उद्योगलाई कबुलित रूपमा वृक्षारोपण गर्नलाई दियो भने उद्योगको कच्चा पदार्थ पनि तयार हुन्छ र त्यो जङ्गलको जग्गा जुन खाली जग्गा छ, जो भोलि के छ भने अतिक्रमण हुने सम्भावना छ, त्यो अतिक्रमण पनि हुँदैन र सरकारलाई त्यसबाट राजस्व पनि प्राप्त हुन्छ र उद्योग सञ्चालन पनि हुन्छ। उद्योग सञ्चालन भयो भने यहीँका मान्छेले काम पनि पाउँछ, सरकारलाई राजस्व पनि आउँछ। यो सबै व्यवस्था चाहिँ सरकारले गर्यो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हुन्छ, उहाँको प्रश्न दुवैजनालाई छ। मैले सुरुमा अध्यक्षज्यूबाट उत्तर चाहेँ।
मैले सुरुमा धन्यवाद अग्रवालजीले राखेको प्रश्न असाध्यै राम्रो छ। यहाँ अलिकति कन्फ्युजन हुनुभयो। यो वन चाहिँ हाम्रो बढ्यो भन्ने कुरा मैले भनेको थिएँ। अहिले चाहिँ 47.08% भयो वन क्षेत्र। हामीले सरसर्ती हेर्दा चाहिँ घटे जस्तो देख्छौँ, तर समग्रमा राष्ट्रिय तथ्याङ्कले वन क्षेत्र बढ्यो भन्छ। र यो चोरी निकासीको विषयमा म सबै उपभोक्तालाई बरोबरी काठ दिनुपर्छ भन्दिनँ। जसले घर बनाउने हो पहिचान गर्नु पर्यो। घर नबनाउने उपभोक्तालाई हामीले थाहा पाएका छौँ, हजुरले भने जस्तै हो, घर नबनाउने उपभोक्तालाई त्यो काठ कहाँ जान्छ त भन्दा अन्तत मिलमा जान्छ, अन्तत अरूलाई बेच्छ उसले, अलिअलि नाफा खाएर बेच्छ। त्यो अवस्था चाहिँ हामी दुइटै पछि हामी उपभोक्ताको प्रतिनिधित्व गर्ने संस्था फेको वन र सामुदायिक वन र नेपाल सरकारका वन संरचनाहरू दुइटै नमिलिकन त्यो नियन्त्रण गर्न सकिँदैन। हामी त्यो विषयमा अत्यन्तै सचेत छौँ। धेरै ठाउँमा हिजो अस्ति हरेक दिन कोही न कोही काठ लिएर हिँड्दै गर्दाखेरि पक्राउ नपरेको दिन छैन। अहिले पछिल्लो बेला अलिक बढी छ। मैले यहीँ आउँदाखेरि मैले यो आपूर्ति समितिको विषय थोरै कुरा गर्ने इच्छा गरेँ। अहिलेको हाम्रो आपूर्ति समितिले काठ वितरण गर्नको लागि चाहिने आधारभूत कागजातहरूको विषय अप्ठ्यारो छ। जो भूमिहीन छ उनले घर बनाउन सक्दैन। यसका लागि जग्गा धनी प्रमाण पूर्जा चाहियो, घर कस्तो बनाउने यसको त्यसको नक्सा चाहियो, पालिकाको सिफारिस चाहियो, यो यसले घर बनाउनु सुरु गरेको छ भनेर छरछिमेकीको सरजमिन मुजुल्का चाहियो। यी हुँदाखेरि हामीले जे उद्देश्य राखेर यो आपूर्ति समितिको परिकल्पना गऱ्यौँ, जस्तै राजमार्ग हाइवेभन्दा उत्तरतिर अलिक बढी बन्छ, दक्षिणतिर वन छैन, दक्षिणका उपभोक्ताले पनि किनेर लैजाउँ, बजारमा बस्नेले पनि किनेर लैजाउँ, जो घर नभएका घरविहीन मान्छे छन् तिनले घर बनाउनको लागि सहज रूपमा काठ पाउन् भन्ने उद्देश्यले आपूर्ति समितिको परिकल्पना गरियो। तर पछि कानुन बनाउँदाखेरि जो घरविहीन थिए, जो भूमिविहीन थिए, सुकुम्बासी थिए, तिनले यो काठ प्राप्त गर्नको लागि सहज छैन। म यहीँ सबैको बिचबाट हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, अब यो चाहिँ हाम्रो प्रदेश स्तरमा हाम्रो मन्त्रालयले चाहिँ आपूर्ति समिति मार्फत प्राप्त हुने काठ त्यो भूमिविहीनहरूले पाउनको लागि चाहिँ केही न केही व्यवस्था होस्। म धेरै काठ चाहिँदैन, म यो काँस काटेर वरिपरिको भित्तो बार्छु, माटोले दुईतिर लिप्छु, एउटा ढोका र दुईवटा झ्याल चाहिन्छ मलाई, त्यति काठ प्राप्त होस् भन्ने मान्छेले प्राप्त गर्नको लागि सहज कानुन बनाउनको लागि डाक्टर साहबले विशेष पहल गर्नुहुनेछ, मैले त्यो आश गर्छु। धन्यवाद।
निर्देशकज्यू, एकदमै छोटोमा सहजीकरण गरिदिनु होला।
मैले असाध्यै व्यवसायहरूमध्ये असाध्यै आदर गर्ने व्यक्तित्व सीतारामजीबाट जुन आएका कुराहरू छन्, सबभन्दा पहिला वन क्षेत्र नै जोगाउनुपर्छ, वन क्षेत्र जोगियो भने वन जोगिन्छ भन्ने कुरामा पूर्णतः सहमत छु। धेरै पुरानो व्यवसाय हुनुहुन्छ उहाँ, त्यो विषयमा दत्तचित्त भएर हामी लागेका छौँ। तर एकाध समयहरू कहिलेकाहीँ वन क्षेत्रमा काम गर्ने वनकर्मीहरूलाई निराश हुने गरी राज्यबाट केही निर्णयहरू हुने गरेको छ, त्यसको तपाईँ अवगत नै हुनुहुन्छ। अब ती राज्यबाट भएका निर्णयहरूको यथोचित ढङ्गले कार्यान्वयन गर्नुपर्ने दायित्व हामीसँग छ। हामीले त्यसलाई चाहिँ नै कार्यान्वयन त गर्नै पर्ला, तर त्यसले भोलिका दिनहरूमा वन क्षेत्रमा कस्तो नकारात्मक असर पर्छ भन्ने विषयमा चाहिँ कहिलेकाहीँ वनकर्मी र वन संरक्षणमा लागेका व्यक्तिहरू र केही राजनीतिक नेतृत्वसँग चाहिँ हामीले कन्भिन्स गर्न नसकेका विषयवस्तुहरू पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु र हामी कटिबद्ध छौँ। वन क्षेत्रको एक इन्च भूमि पनि अतिक्रमित भएर जानु हुँदैन। एक इन्च भूमि पनि कुनै पनि नाममा, कुनै विषयको नाममा अथवा कुनै समस्याको नाममा वन क्षेत्र चाहिँ नै अन्यत्र जानु हुँदैन भन्ने कुरामा हामी कटिबद्ध छौँ र कानुन पनि त्यही ढङ्गले निर्माण भएका छन् र कानुनहरू निर्माण हुने क्रममा पनि छन्। त्यस कारणले त्यसमा म धेरै सहमत हुन चाहन्छु र यसमा सबैको सहयोग, साथ सहयोगको अपेक्षा पनि हामी गर्दछौँ। र यो कुरो अर्को चाहिँ यो आपूर्ति समितिको विषयमा त अब हामीले धेरै कुराहरू उठाइसक्यौँ, त्यसमा धेरै गइरहनु पर्ने अवस्था पनि भएन। र जुन उद्योगीलाई जग्गा उपलब्ध गराएर उद्योग स्थापनाको निम्ति अथवा उद्योगको निम्ति कच्चा पदार्थ आपूर्ति गर्नको निम्ति, कच्चा पदार्थ उत्पादन गर्नको निम्ति जग्गा उपलब्ध गराउनुपर्छ भन्ने मनसाय यहाँले राख्नु भएको छ। त्यसमा त राजनीतिक रूपले मात्रै होइन, कानुनी रूपले पनि र ब्युरोक्रेटिक लेभलमा पनि कानुनले पनि त्यो बाटो त खुलेकै छ। तर त्यसमा के हुनु पर्यो भनेदेखि इच्छा शक्ति भएर आउनु पर्यो, व्यवसायी साथीहरूको एकदमै राम्रोसँग इच्छा शक्ति भएर आउनु पर्यो। अहिले म यहाँहरूलाई बताउँ, कतिपय अब खयरसँग सम्बन्धित उद्योगहरूको कच्चा पदार्थको अभाव हुँदै गरेको महसुस हामीले गरेका छौँ। हामी फिल्डमा पनि हेर्छौँ, अब चाहिँ खयरको उत्पादन चाहिँ कम हुँदै गएको अवस्था भएको, खयरको पनि सही ढङ्गले यथोचित ढङ्गले उपयोग नभएको अवस्था र त्यसमा पनि विभिन्न कानुनी हडल्सहरूले त्यसलाई उत्पादनलाई पनि लिमिट गरेको अवस्था पनि देखिन्छ। त्यस कारणले गर्दा खयरको उद्योगी व्यवसायीहरूको एउटा कन्सोर्टियम बनाएर हामीले फलानु फलानु ठाउँमा खयरको निम्ति जग्गा चाहियो, हामी खयर उत्पादन गर्छौँ भनेर आउनु हो भने त राज्यले स्वागतै गर्छ, त्यसमा कानुनले पनि स्वागत गर्छ। त्यस कारणले त्यसमा कुनै समस्या मैले देखिराखेको छैन। समस्या कहाँ देखिएको छ भनेदेखि लगानीको सुनिश्चितता, त्यो कच्चा पदार्थ आपूर्ति गरे पछाडि उद्योग सञ्चालन हुने सुनिश्चितता र जग्गा उपलब्ध गराइसके पछाडि जग्गा उपलब्ध गराउने राज्य र जग्गा प्राप्त गर्ने व्यवसायी र उद्योगीहरूको बीचको जुन सम्झौता भन्छ त्यो सम्झौतालाई सही ढङ्गले कार्यान्वयन गर्ने सुनिश्चितता, यी तीनवटा कुरा भयो भने हामी उद्योगको निम्ति आवश्यक पर्ने कच्चा पदार्थको निम्ति जमिन उपलब्ध गराउनलाई कानुन पर्याप्त छ, कानुनले दिएको छ। यहाँहरूलाई लिज होल्ड फरेस्ट्री भनेर भनेका छौँ। हामीले चाहिँ जडीबुटी उत्पादन गर्नलाई लिज होल्ड फरेस्ट्रीको माध्यमबाट हामीले जग्गा उपलब्ध गराइआएका छौँ। पर्यापर्यटन विकासको निम्ति जग्गा उपलब्ध गराउँदै आएका छौँ भने यहाँहरू चाहिँ चाहनुहुन्छ, यहाँहरू लगानीको सुनिश्चितता गर्नुहुन्छ, कामको सुनिश्चितता गर्नुहुन्छ, उद्योगको सुनिश्चितता गर्नुहुन्छ, अथवा त्यो जमिन चाहिँ नि वनजन्य उद्योगको निम्ति उत्पादन हुने कच्चा पदार्थको लागि मात्रै प्रयोग हुन्छ भन्ने सुनिश्चितता गर्नुहुन्छ भने कानुन पर्याप्त छ। आउनुहोस्, सँगै बसेर हामी अगाडि बढ्न सक्छौँ। यसमा केही मैले अन्यथा केही देखेको छैन, यसमा केही अप्ठ्यारो देखेको छैन।
म अलिकति यसैमा थोरै डाक्टर साहब प्लिज, म अलिकति अब मलाई के लाग्छ भने हाम्रा थुप्रै नदीहरू छन् तराईमा। यो नदी उकास क्षेत्रलाई एक क्षेत्रबाट त्यसलाई तटबन्धन गर्दै गर्दै वृक्षारोपण गर्दै जाने निश्चित हाम्रो लिजहोल्डको एउटा चाहिँ कानुनी व्यवस्था छ। करारमा 50 वर्ष, 60 वर्ष, 100 वर्षको लागि त्यो चाहिँ करारमा लिएर एउटा क्षेत्रलाई गर्दाखेरि हजारौँ हेक्टर जग्गा निस्किन्छ, तटबन्धन हुन्छ, त्यहाँ उत्पादन हुन्छ। त्यसले गर्दाखेरि वातावरणीय सन्तुलन कायम गर्न पनि योगदान पुग्छ। जस्तै यो उर्लाबारीको छेउ त्यो मावा खोला, मावा खोलामा स्थानीय मान्छेहरू नागरिकहरूले अभ्यास गरेका छन्। त्यत्रो ढाकेर हिँड्ने खोलाका पाता फर्काएर अहिले 50-60 मिटरमा बगाएका छन्। दुवैतिर रुख रोपेका छन्। त्यहाँ हिजो नहुने चराहरू त्यहाँ आएर बसेका छन्, जङ्गली जनावरहरू बसेका छन्। त्यसले गर्दाखेरि घाँस भएको छ, दाउरा भएको छ, अरू व्यवसायलाई सहयोग भएको छ, तिनको जीविकोपार्जन सुधार भएको छ। हजुरहरू जस्तो लामो बेलादेखि उद्योगमा संलग्न भएर राष्ट्रिय स्तरमा स्थापित भएका व्यवसायीहरूलाई म के सल्लाह दिन्छु भने, डाक्टर साहब पनि यहीँ हुनुहुन्छ, हामी सिभिल सोसाइटीको नेतृत्व गर्ने संस्थाका मान्छेहरू पनि हामी हजुरहरूकै साथमा हुन्छौँ। एउटा दुईवटा त्यस्ता क्षेत्र ल्याउँ, देखिने गरी हुन्छ। व्यवसायीहरूले यो खोलाको बगर थियो, यसलाई तटबन्धन गरेर रुख रोपेर यति हरियाली भयो, उद्योग सञ्चालनको लागि कच्चा पदार्थको निरन्तरता भयो भन्ने देखिने गरी हुन्छ। त्यसरी जान एकदमै राम्रो हुन्छ भन्न चाहन्छु।
हुन्छ, हामीसँग कुराकानी गर्नलाई धेरै विषयवस्तु हुँदाहुँदै पनि हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। म सम्पूर्ण सहभागीहरूको जिज्ञासा समेटियो भन्ने अपेक्षासहित अब कार्यक्रमको लगभग अन्त्यमा आइसकेको भएर कुनै पनि हामी प्रश्न लिन सक्दैनौँ। अन्त्यमा एकदमै छोटो छोटोमा चाहिँ वनको अस्तित्व जोगाउने विषयमै कुराकानी गरिरहेको भएर अबको योजना के छ, एकदमै छोटो छोटोमा अध्यक्षज्यूसँग जान चाहे।
धन्यवाद। तीनटा पक्ष मैले अघि पनि भने, आम उपभोक्ता, उपभोक्ताले छानेको उपभोक्ता समिति, नेपाल सरकारले बनाएको ऐन कानुन कार्यविधिलाई कार्यान्वयन गर्न र प्राविधिक सहयोग गर्नको लागि रहेका सरकारी संरचना, डिभिजनल वन कार्यालय र सब डिभिजन वन कार्यालय, यो तिनवटा सँगै भएन भने यो सम्भव छैन। तिनवटा सँगसँगै हिँड्नुपर्छ, तिन थरी तिनतिर फर्केर सम्भव छैन। र अब पछिल्लो बेला वैज्ञानिकहरूले प्रक्षेपण गरेका छन्, अबका 3 वर्ष सबैभन्दा ताता वर्ष हुनेछन् भनेको छ।
अघिल्लो वर्ष पनि हामीले 45 डिग्रीसम्म तापक्रमको अनुभूति गऱ्यौँ। त्यसो हुँदाखेरि अब वनको संरक्षण नगरेर कसैलाई धर छैन। जलवायु परिवर्तनका असरहरू अनुकूलित त हुँदै जाने, अब अनुकूलित हुँदा पनि नसक्ने अवस्था भयो भने त्यसलाई न्यूनीकरणका उपायहरू खोज्नुपर्छ। अबको उपाय भनेको नेचर बेस्ड सोल्युसन, प्रकृतिमा आधारित समाधानको लागि हामीले रुख जोगाउनुपर्छ, वन जोगाउनुपर्छ, हरियाली बढाउनुपर्छ। जब त्यसका कारणले मात्रै हामी बाँच्न सक्ने गरेको अवस्थामा छौँ। र यो वन जोगाउनको त कुनै विकल्प छैन। योभन्दा अगाडिका हाम्रा अभ्यासहरू, योभन्दा अगाडि गरेका हाम्रा थुप्रै नजिरहरू, ती सबैलाई आधार मानेर सकिएको 32% वन भएको थियो, अहिले 47% पुग्यो। हामी सबैले मेहनत गरौँ, फेरि पनि गरौँ, बाँच्नका लागि गरौँ। अब वन जोगाउने दाउराका लागि मात्रै होइन, घाँसका लागि मात्रै होइन, घर बनाउने काठका लागि मात्रै होइन, हामी बाँच्ने र संसारभरिका मान्छे बाँच्नको लागि योगदान पुर्याउनको लागि अब वन जोगाउन बाँकी हाम्रो योगदान हुन जरुरी छ। अहिले पछिल्लो बेला ओजन तह बढिराखेको छ, हामीलाई चाहिँ ग्रिन हाउस ग्यासहरू बढिराखेको छ, त्यही कारणले तापक्रम वृद्धि भइराखेको हुँदा रुखले कार्बन डाइअक्साइड सञ्चयन गरेर राख्ने भएको हुँदाखेरि पनि हामीले अब हरियाली बढाउनुपर्छ र हामीले लगाउने रुखहरूमा पनि चौडापात हुने, बढी कार्बन सञ्चयन गर्ने र बहुउपयोगी फल पनि दियोस्, काठको रूपमा पनि दियोस्, त्यस्ता खालका रुखहरू रोप्नुपर्छ र हुर्काउनुपर्छ भन्न म चाहन्छु। मैले यहाँ गङ्गाजी एउटा सामुदायिक वनको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँको वनमा यो वर्ष कम्तीमा 4 देखि 5 हेक्टर कटहर रोपौँ, आँप रोपौँ, खाली रुख नभएका ठाउँमा आँप रोपौँ, कटहर रोपौँ, फलफुलजन्य चिजहरू रोपौँ।
त्यो मिल्दै मिल्दैन फेरि वनमा, कानुनले दिँदैन नि त, रोपेर मिल्दैन मिल्दैन मिल्दैन।
स्थानीय कटहर रोप्न मिल्छ सर, कटहर रोप्न मिल्दैन,
कटहर, आँप, यो चाहिँ यी वनस्पतिहरू चाहिँ नि फलफुलजन्य वनस्पतिहरू सरकारले
त्यसलाई सरकारले बाधा फुकाइदिनुपर्छ, राज्यले बाधा
हुन्छ, धन्यवाद।
अहिलेसम्म
फुकाइदिनुपर्छ र यसलाई मिलाउनेतिर जानुपर्छ।
हामीसँग समय एकदमै कम छ।
हवस्, धन्यवाद।
म यही प्रश्न निर्देशकज्यूसँग सोध्न चाहेँ, वनको अस्तित्व जोगाउन तपाईँहरूको योजना के छ एकदमै छोटोमा?
एकदम स्पष्ट रूपमा योजनाहरू छन्। सबैभन्दा पहिला वन क्षेत्र, हिजोका दिनहरूमा हामीले वन क्षेत्र जोगायौँ। अब वन क्षेत्रलाई चाहिँ नि आर्थिक रूपले त्यसलाई क्यापिटलाइज गर्नुपर्नेछ, उद्योगको कच्चा पदार्थको रूपमा रूपान्तरण गर्नुपर्नेछ। त्यसबाट प्राप्त भएका जति पनि कच्चा पदार्थहरू त्यो औद्योगिकरण मार्फत आर्थिक उपार्जन गर्नु छ। समूहले पनि त्यही गर्नु छ, राज्यले पनि त्यही गर्नु छ र समग्रतामा वन क्षेत्रबाट राष्ट्रिय ढिकुटीमा अर्थको उपार्जन हुनुपर्नेछ र त्यहाँबाट सङ्कलन गर्नुपर्नेछ र राज्य बलियो बनाउनुपर्छ आर्थिक रूपले। त्यो भयो भने वन जङ्गलको समृद्धि पनि भयो, वन जङ्गल मार्फत जनताको समृद्धि पनि भयो, राष्ट्रको पनि समृद्धि भयो। त्यसको निम्ति हामीले नारा नै अगाडि लिएर आएका छौँ, राष्ट्रको समृद्धिको निम्ति वन जङ्गलको समृद्धि आवश्यक छ। वन जङ्गल मार्फत राष्ट्रको समृद्धि हुन्छ भनेर 16औं योजनामा हामीले के राखेका छौँ भने वन क्षेत्रलाई पनि आर्थिक गतिविधिको माध्यम हो भनेर हामीले सुनिश्चितता गरेका छौँ। एउटा आर्थिक क्षेत्र हो, अर्थ उपार्जन गर्ने क्षेत्र हो, राज्यको इकोनोमिक ग्रोथलाई बढावा दिने क्षेत्र हो भनेर हामीले चाहिँ वन क्षेत्रलाई पनि राखेका कारणले गर्दा यसलाई जति छिटो, मैले एक छोटो शब्दमा भने जति सक्दो चाँडो जसरी हुन्छ वन क्षेत्रलाई आर्थिक रूपले राज्यको समृद्धितर्फ उन्मुख गराउनु पर्ने योजनाहरू अगाडि बढेर गएका छन् र त्यसमा हामी सफल हुन सक्यौँ भने वन जङ्गलको समृद्धि पनि सुनिश्चित हुन्छ र मुलुकको अर्थतन्त्र पनि सुदृढ भएर जान्छ। हाम्रो योजना त्यही नै हो।
हस्, धन्यवाद।
हस्,
आजको सामूहिक संवाद कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो वन निर्देशनालय कोशी प्रदेशका निर्देशक डाक्टर इन्द्र सापकोटा। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
thank you so much.
त्यसै गरी हामीसँग आज सामुदायिक वन उपभोक्ता महासंघ कोशी प्रदेशका अध्यक्ष तुलसी सङ्ग्रौला हुनुहुन्थ्यो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो कुरा धेरै नागरिकहरूले सुन्न पाउने अवसर सिर्जना गर्नुभयो। फेरि फेरि यस्ता संवादहरू यहाँले आयोजना गर्नुहुनेछ। Thank you.
त्यसै गरी आज हाम्रो कार्यक्रममा सहभागीहरू पनि हुनुहुन्थ्यो। यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। हवस् त, आजको कार्यक्रम सामूहिक संवादको समय सकिसकेको छ। टेलिभिजन हेर्दै गर्नुहोला। बिदा चाहन्छौँ। नमस्कार।